पहिला सानो हुँदाखेरि, 14 वर्ष हुँदाखेरि जङ्गलभित्र त लग्यो होला नि माओवादीले पनि, होइन? त्यतिखेर त त्यो के हुन्थ्यो, ट्रेनिङ कस्तो हुन्थ्यो त्यहाँको चाहिँ?
ट्रेनिङ त्यस्तो लाइक हामीले
के गराउँछ खास, के गराउँथ्यो खास हुन्छ नि होइन? ल आऊ ल भाइ बहिनीहरू ल जाउँ भनेर भन्थ्यो, के भन्थ्यो त्यतिखेर चाहिँ हुन्छ नि, त्यो के हुन्थ्यो खास एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ द्वन्द्वकालको बेलामा चाहिँ कसरी लान्थे?
यस्तो लाइक एउटा यो ट्रेनिङहरू नै पनि गराउनुहुन्थ्यो, बिहान बेलुका ट्रेनिङ गर्ने, अनि त्यहाँदेखि भनौँ न आफ्नो ड्युटी पनि गर्नुपर्ने हुन्थ्यो, खानाहरू आफै पकाउने, त्यो चाहिँ अनि गाउँमै बसेर के, गाउँमा कुनै एउटा सेल्टर बनाउने, अनि त्यहाँ
आफ्नो गाउँ होइन नि यो त, अर्कैको, अरू कुनै
अरू यहाँदेखि एउटा रातबाट अर्को कहाँ पुग्ने गर्ने के, हिँडेरै भनौँ न भोजपुरबाट यता चिसापानी हुँदै उदयपुर हुँदै हामी चाहिँ कता कता पुग्नु पर्थ्यो कि थाहा नै हुन्थेन।
थाहा नै हुँदैन थियो।
अनि त्यो हुँदै अनि पछाडि अब शान्ति सम्झौता भएपछि पछाडि चाहिँ हाम्रो चाहिँ पूर्वदेखि पश्चिमसम्म क्याम्प राख्ने भयो। अनि म चाहिँ त्यो क्रममा चाहिँ म दोस्रो डिभिजन भन्छ यो सिन्धुली दुधौलीको सहायक उदयपुरमा चाहिँ बसेँ। अनि सुरुमा त गाउँमै बसेर खानाहरू पकाउने, ट्रेनिङहरू गर्ने, त्यस्तो स्कुलहरूमा ट्रेनिङहरू हजुर।
यो चाहिँ द्वन्द्वकाल सकिसकेपछिको कुरा। सकिनु अगाडि चाहिँ थोरै केही वर्ष बाँकी थियो नि होइन, त्यतिखेर चाहिँ अनि के हुन्थ्यो, त्यो बेसिक ट्रेनिङ त गराउँथ्यो होला नि होइन, त्यतिखेर पनि त टेस्ट त गर्थ्यो होला नि त होइन, कति क्षमता छ भनेर हेर्थ्यो होला नि।
त्यो चाहिँ सुरु सुरुमा चाहिँ हामीले चाहिँ अब आफ्नो सेक्युरिटी आफै कसरी गर्ने, अनि हामी त्यही हो आफ्नो ड्युटी बेलुका सुत्ने बेलामा चाहिँ पालो पाली सुत्ने, अनि त्यहाँदेखि आफ्नो सेफ
पालै पालै पालो भन्नाले के 4 घन्टा एकजना सुत्ने, 4 घन्टा अर्को सुत्ने हो कि?
हजुर, या।
ए हो र? साँच्चीकै?
या, त्यो गर्नुपर्छ नि त, किनकि गर्नु पर्थ्यो त्यतिखेर त। अहिले के हुन्थ्यो कहाँको त्यो उनै हुन्थेन क्या, त्यो भएको कारणले
जो पनि जतिखेर पनि आएर चाहिँ जे पनि हुनसक्छ भन्ने हिसाबले।
त्यो भएको कारणले उयो गाउँमै घरमै बसेर पनि तर we have to secure our self पनि त्यसो गऱ्यो। पहिले पहिले त्यसरी गऱ्यो, खानाहरू पकाउने, ट्रेनिङहरू गर्ने बिहान बिहान, अनि अरू पढ्ने, अनि त्यो अध्ययनहरू गर्नेदेखि लिएर त्यही सम्बन्धी कसरी आफ्नो।
नयाँ कुरा चाहिँ के के थियो त्यतिखेर हुन्छ नि होइन, बन्दुक बोक्दा कस्तो लाग्यो फर्स्टमा?
फर्स्टमा त अब इट्स खुसी हुने, लाइक
के के हो जस्तो हुने होला नि होइन?
कसरी यसलाई भनौँ न अब युटिलाइज गर्ने, अब त्यसलाई सिक्न चाहिँ इन्ट्रेस्ट हुने क्या, भनेको त्यो जुन कसरी हामीले प्रयोग गर्न सकिन्छ, अरू त्यसलाई कसरी सेक्युर राख्ने, अरू इनकेस केही भयो भने हामीले कसरी त्यसलाई व्यवस्थापन अरू आफूलाई व्यवस्थापन गर्ने, त्यो सम्बन्धीहरू हुन्थ्यो।
सो इन्ट्रेस्टिङ है। अहिले आएर यसरी पछाडि फर्केर हेर्दाखेरि हुन्छ नि होइन, त्यो पनि त एउटा जिन्दगीको पाटो हो नि त होइन, त्यसलाई त बिर्सिनु भएन नि। के के हो त, कि बिर्सिन अहिले चाहिँ के त्यो चाहिँ नभइदिएको होस् जस्तो लाग्छ र मिरा?
यस्तो लाग्छ, मैले चाहिँ अपर्च्युनिटी पाएँ, अपर्च्युनिटी गर्ने गर्न पूर्वदेखि पश्चिम हाम्रो लाइफ अरू हामीले के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, एउटा आत्मविश्वास अरू आत्मबल भनौँ न, अरू आफूले दुःख मैले सोचेको थिएँ when I was गाउँमा हुँदाखेरि चाहिँ मलाई मात्रै दुःख हुन्थ्यो भन्ने सोच्थेँ होइन, when I went to there होइन, अनि पूर्वदेखि पश्चिमको साथीहरू हामीहरू सेम भनौँ न एज सेम, अनि लिडरहरू हुनुहुन्थ्यो, उहाँहरूको कुराहरू, उहाँहरूको सिकाइहरू, त्योले गर्दाखेरि चाहिँ के धेरै नै भनौँ न सिक्यो। त्यो म मात्रै यस्तो दुःखहरू छैन, हामी सबैमा छ, यसलाई समाधान कसरी गर्नेदेखि लिएर अगाडि कसरी बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ आफ्नो निर्भरता त्यो गर्नको लागि चाहिँ भनौँ न सिक्यो।
गोली चलायो त कहिले?
त्यस्तो चाहिँ चलाएन।
त्यस्तो चलाएन है। मैले किन यो कुरा सन्दर्भ जोड्न खोजेको थाहा छ? Because you're faster than the bullet. This program is brought to you by Vyas Studios.